प्रकाश भुजेलको भर्खर भिडियो हेरेर आएको, उहाँले चाहिँ केस गर्नुभएछ र अनेकौँ माताहरू पनि आउनुभएको रहेछ। त्यो मातामध्ये एक यो माता पनि पर्नुहुन्छ। यहाँ हेर्नु है त, यो माता यी गर्ने यी। हो, यो माता पनि आउनुभएछ र सप्त जिल्लाबाट माताहरू आउँदै हुनुहुँदो रहेछ। अब त्यहाँ मैले शक्तिवाला माता चाहिँ कोही पनि देखिनँ, ढोङ्गी ढोङ्गी माताहरू देखिरहेको थिएँ मैले भिडियोमा। अब त्यसमाथि भन्दै हुनुहुन्थ्यो तिमीलाई गाह्रो हुनेवाला छ, स्वीकार गर अरे। गाह्रो हुनेवाला छ, कति गाह्रो हुन्छ? तपाईँले ठगेभन्दा बढी गाह्रो त नहोला मलाई, होइन? ठिक छ, अब केस हालिसक्नुभयो, राम्रो हो। म पनि त्यो केसमा जान्छु, कतिखेर कहिले मलाई जानुपर्ने भनिदिनु होला त्यो पनि। र म त्यो के भन्छ अरे, ताकी ताकी गोली हान्छु भनेर थियो नि लाइभमा, हो त्यो प्रमाणदेखि लिएर सबै लिएर जान्छु। यदि म सत्य भएर निस्केँ भने चाहिँ तपाईँहरूको अब के हुनेवाला छ भनेर आफू बुझ्नु होला है। अहिले त फेरि सरकार चेन्ज छ नि, अहिले त घुसुस पनि खुवाउनु मिल्दैन पहिला जस्तो। अहिले त पैसा पेलेर जित्ने पनि छैन त्यस्तो नियम। पहिला पो गाडीले हानेर मान्छे मार्दै भाग्दै मिल्थ्यो त, अहिले त त्यस्तो मिल्दैन। सरकार बदलेको छ नि त, अहिले त न्यायको जित हुन्छ। त्यही भएर त्यहाँ प्रकाश भुजेलजीको भिडियो हेरिदिनु होला, उहाँको माताहरू हेर्नु होला, त्यहाँ को को माताहरू हुनुहुन्छ हेर्नु होला, चिनिहाल्नुहुन्छ। यो माता अहिले भर्खर देखाएको माता चाहिँ प्लिज उहाँ चाहिँ नोटिसै गर्नु है त।
कि लाइभमै आएर जिब्रो देखाएर बोक्सी समेत भन्न थालिसके।
हजुर।
अब यसको विषयमा केही अहिलेका युवा नेत्री एकजना व्यक्ति हुनुहुन्छ, वेदिकाले यो प्रश्नको जवाफहरू खोजिरहेकी छिन्। ढोङ्गीहरू, माताहरू, जनताको पैसा लुट्ने ठग्नेहरू, यतातिर के भन्छ यो ठुल्ठुलो सप्ताह लगाउनेहरूले पैसा लिने यता खाने भन्ने विषयमा म ज्यान जाला इन्द्रको बाउ चन्द्र आए पनि म छोड्नेवाला छैन, मसँग सबै प्रमाण छ, जोसुकै होस् म छोड्दिनँ भनेर उनी लागि परेकी छिन्।
हजुर।
अब उनको गला काट्नको निम्ति, गला थिच्नको निम्ति साइबर ब्युरोमा नि पुगेका छन्, झाँक्रीहरू पनि लागेका छन्। एउटा त एउटा प्रख्यात झाँक्रीलेसम्म तपाईँले भिडियो हेर्नुभयो होला, तपाईँले बुझिसक्नुभयो, झाँक्रीलेसम्म कुन चाहिँ नाभि कहाँ छ, के छ, कता छ भनेर भन्न थालिसके।
हजुर।
के हुँदैछ म्याम, यो खास के हुँदैछ यो देशमा? झाँक्री सङ्गठन नै किन यस्तो हाबी परिरहेको छ? खाने बाटो टुटेको हो?
हेर्नुहोस् कस्तो हुन्छ भने धर्ममा यहाँ धर्मबाट नि लुट धन्दा सुरु भयो, धर्म बेचेर यहाँ ठगी धन्दा भयो। अनि धामी झाँक्रीको खोल ओढ्यो, दुई चारवटा रुद्राक्ष लायो अनि ढ्याङ्ग्रो ठोक्दैमा कोही धामी झाँक्री हुँदैन। र मेन धामी झाँक्रीलाई ओझेलमा पार्ने यी ठग धामी झाँक्रीले गर्दा हो। र मेन धामी झाँक्री अहिले ओझेलमा परेका छन्, जुन हामीले विश्वास गरेका पात्रहरू। त अहिले विश्वास गरेका चाहिँ धामी झाँक्री हो नि, हामी चाहिँ नहुने भनेर यहाँ क्वेसन पनि उठ्ला, तर त्यो होइन। यहाँ धामी झाँक्री भने कतिसम्म ज्ञान हुनुपर्छ भन्ने पनि कसैलाई थाहा छैन। यहाँ पहेँलो वस्त्र लाछन्, दुई चारवटा रुद्राक्षको माला लाछन् र एउटा टिका लाउँदैमा यहाँ माता र पिता धामी बनेका छन्। यो सबै ठगी धन्दा र लुटतन्त्रको राज हो यो। यसमा सरकारले पनि केही गर्न नसक्ने रहेछ, मैले देखा चाहिँ। यसमा कुनै कानुन पनि नलाग्ने रहेछ। धर्मको नाममा जति ब्रह्म लुट लुटे हुन्छ, लुटेर खा, लुट्न सके लुट भन्ने एउटा गीत थियो, यही रहेछ यो धर्मको नाउँमा लुट्ने चाहिँ एकदम छुट भने जस्तो यो चाहिँ धर्मको नाउँमा लुट्न पाउने एउटा धन ठगी धन्दा हो।
पशुपति शर्माले भने जस्तो लुट्न सके लुट, हाम्रै देशमा छुट भने हो। तर वेदिकाले उठाइरहेकी छिन् यसको विषयमा, चाहे चर्चभित्र होस्, चाहे त्यो अहिले आएको सच्चाइमा होस्, चाहे त्यो मस्जिदमा होस्, चाहे त्यो हाम्रो पशुपतिमै होस्, जुनसुकै ठाउँमा पनि यति जनतालाई ठगेर जनताको रोग निको पारिदिन्छु भनेर कहिले कानमा फुकेर, हेर्नुहोस् त, कानको औषधि कानमा फुकेर, शङ्ख फुकेर कान सुन्ने भयो भए कान हस्पिटल किन चाहियो?
हजुर हो देवीकाले हजुर त्यो हो र नाइटोमा तेल हालेर, त्यो हामीले पहिलेदेखि जानेका कुरा।
हेर्नुहोस् त।
हेर्नुहोस् हामी अबुझ बनेका, नाइटोमा तेल बच्चालाई किन हालिन्छ भने चिसो लाग्दैन भनेर र त्यसलाई दिशा लाग्दैन भनेर हामीले नाइटोमा तेल हालिदिन्थ्यौँ। हामीले पनि बच्चा हुर्काएर आएको आमा हो नि। अनि त्यो गरेर तातो तेल हाल्यो भने बिसेक भएर बिसेक हुन्छ, त्यो सबै जानेका कुरा हो। यस्तैलाई नै तोड मोड गरेर तातो पानीले झ्याम झ्याम हाने जस्तो गरेर यो सबै एउटा खाने बाटो हो। र जुन वेदिकाले कुरा उठाइन्, वेदिकाले कुरा उठाएपछि यदि यिनीहरू धामी झाँक्री भइदिए भए, मैले लाइभमा पनि तँ र ममनदेखि वेदिका र को को धामी झाँक्रीहरूको त्यो देख्दा त यिनीहरूले सक्ने भइदिए त्यो वेदिकालाई त्यहीँबाट बाण हानेर मारिदिन्थे। यिनीहरूसँग त्यो शक्ति छ त? शक्ति भइदिए आज वेदिका खुल्ले याम हिँड्न सक्दिन त? यो सबै यिनीहरूको ठगी खाने धन्दा हो।
तर्क गरिरहेछन्।
यो नेपाली जनता सोझा सादा जनतालाई मूर्ख बनाएर खाने। मैले यस्तै एउटा भिडियोमा बोलेको थिएँ, यो ठगेर खाने भने एउटा कोइराला नै मान्छे आइमाईले यतिसम्म नराम्रो कमेन्ट गरेको छिन्, यिनलाई नि यिनलाई मैले कोइरालाको नाताले रेस्पेक्ट गरेका थिएँ। अब नि यस्ता व्यक्तिहरूलाई जसले ममामी र ररारीको कुरा गर्छ यिनीहरूलाई लगेर जाक्ने बेला भयो। यिनीहरू ठग हुन्, ल ल भन्, ठगै हुन्।
अनि सत्य बोल्दाखेरि किन यति मान्छेहरू आइपर्छन् के? सत्य बोल्दाखेरि किन यतिको चोट?
यहाँ झुटो गरेर खान पल्केकाहरू, ब्रह्मलुट गर्न पाएका होलान्, सोझा सोझा नेपाली जनतालाई ठगेर खाइरहेका। अनि सत्य बोल्दैछ त रोजीरोटी सुक्यो नि त, बन्द भयो नि। अनि त्यसपछि भुक्न आएर गाली गरेर फेक आइडी बनाएर शुद्ध ररारी र ममामीको बर्सात गर्छन्। लासरम छैन यिनीहरू। यिनीहरू नि पाप कहाँ गएर चाहिँ यिनीहरू मुक्ति पाउँछन् होला? म त त्यो अचम्म लाग्छ क्या, अहिले यिनीहरूले यति गरेर नेपाली जनतालाई ठगेर खाएर भोलि गएर आफूले त्यो पापको भारी बोक्नु पर्दैन। यो कुरा यिनीहरूले बिर्सेका छन्। त्यसैले गर्दा यिनीहरू धामी झाँक्री यिनीहरू जानेका भएदेखि आज वेदिका जिउँदो बस्दिन थिइन् होला।
होइन, यो यस्तो धर्मको विषयमा जसरी अब कोटियम लगाउँछन् पशुपतिमा, फेरि कोटियम पनि 1 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको, 5 नम्बरको, 6 नम्बरको कोटियम लगाउँछन् के। अब कोटियम पनि कस्तो तरिका लगाउँछन् भने अनाथालयमा हामी यसो गर्ने, काहीँ मन्दिर बनाउने, कहाँ यो गरिदिने भन्ने, कहाँ गरिदिने भन्ने, अनि हिरो नि ल्याउने, हिरो ल्याएर नचाउने, एक्टर ल्याएर नचाउने, पत्रकार ल्याएर नचाउने, पत्रकारलाई खिच्न लगाउने, त्यो रडाको देखिएको अवस्था।
गर्छौँ हजुर, भ्रमको खेती भन्नु न, भ्रमको खेती यो गर। त्यो मात्रै हो र नेताहरूलाई सम्मान, नेताहरूलाई किनभने सम्मान चाहिएको छ। दुई चारवटा रुद्राक्ष माला लाएर 1 लाख रुपियाँ दान दिएपछि फलानु को उहाँको उत्तर उत्तर हरेक त्यो पब्लिसिटी भयो नि त। अनि यहाँ ओझेलमा परेका कलाकारहरू छन्, अलिकति भए नि मलाई जनताले चिन्छन् भनेर अनि त्यस्तो ठाउँमा गएर आफू चिनिन गएका हुन्, भाइरल हुन गएका हुन्। यहाँ धर्म गर्न गएका होइनन्, भाइरल हुन पनि अधिकांश गएका छन्। र एउटा धर्मको नाउँमा यहाँ ब्रह्मलुट भएका छ। सप्ताह लाएर 15 लाख एकजनाले लिन्छ भने त्यसमा ट्याक्स लाउँदैन। हामी मकै पोले 50 रुपियाँको चाहिँ ट्याक्स तिर्ने, अनि सप्ताह भनेर लिएको 15 लाख 20 लाख 10 लाखको चाहिँ ट्याक्स नलाग्ने भनेपछि यो ठगी धन्दा भएन। सरकारले यसमा विचार गर्नु पर्यो। यस्तो व्यक्तिहरूलाई पनि इन्कम सोर्स जति जहाँबाट सुकै आओस् यसमा ट्याक्सको दायरामा लिएर आउनु पर्यो र यसलाई यो धर्मको नाउँमा ब्रह्मलुट गर्नेलाई यसमा कडाइ गर्नु पर्यो।
होइन, वेदिकाले प्रश्न उठाएका छिन् कि यहाँनिर अब राधिका दासी र वेदिकाको त अझै पनि त साइबर केसमा छ, उनको मोबाइलहरू जफत गरिएको छ।
हजुर हजुर,
तर फेरि वेदिकाले के भन्छन् भने चाहे म गिर्नै परोस्, मर्नै परोस्, म माथि जेसुकै होस्, तर म सत्यको पक्षमा उभिन्छु, सत्यलाई चाहिँ म चिरफार गर्छु भनिराख्दाखेरि उनीलाई दबाउँछ।
हेर्नु, सत्यको जित त अवश्य पनि हुन्छ, ढिलो या चाँडो सत्यले नै जित्छ, ढिलो होला तर पक्कै पनि असत्यको जित हुँदैन। यसको प्रमाण धेरै नै छ। यसको प्रमाण त अहिले वेदिकाले उठाइरहेछिन् नि। उनले सत्यलाई साथ दिएकी थिइन् र त साइबर ब्युरोबाट उनलाई जुन समातेर लगेको थियो उनले सफाइ पाइन्। अब मुद्दा लागिरहेछ, मुद्दा त अब मुद्दा परिसकेपछि मुद्दा लाग्छ, तर मुद्दा लाएर डराउनु भएन नि त। सत्य सत्य नै हुन्छ, सहन गाह्रो हुन्छ सत्यलाई।
तर छोरी जस्तो व्यक्तिलाई फेरि मुद्दा हालिन्छन्, मेरो छोरी सरा भन्छन्, हेर्नुहोस् त।
हेर्नुहोस्, अब यदि धर्म गर्ने भएदेखि, यिनीहरूले धर्म कर्म गर्ने भएदेखि र धर्म गरेर गर्ने भएदेखि एउटा छोरी जस्तो सानी बच्ची हो, तिमीले जे गर्यौ गलत गर्यौ नानी भनेर सम्झाउने कि लगेर मुद्दा हालेर जेल कोत्ने त भनेपछि धर्म गर्न आएका हुन् यिनीहरू सबै लुटी धन्दा र ठक्क गरेर आएका हुन्, यसमा दुई मतै छैन। र अर्को कुरा हेर्नुहोस् न, साइबर ब्युरो लगेका छन्, यसो गरी भनेका छन्, उसो गरी भनेका छन्, उनीहरूको रोजीरोटी सिद्धियो। रोजीरोटी त अब कुन चाहिँले विश्वास गर्न जाने? यिनीहरू सबै ठग हुन्, यिनीहरू ठग। अर्को उदाहरण हेरेर एउटा महिला बनेर पुरुषले गरे रहेछ माताको दर्जा लिएर, अब उसको रोजीरोटी सिधेपछि विष सेवन गरे जस्तो नौटङ्की गरे। आखिरमा एउटा हामी गरिब मान्छे देखेपछि यिनीहरू बौसी भनेर दर्जा लगाइदिन्छन्। हामी श्रीमान मरेको अलिकति दुखी आइमै हो भने ऊ बौसी हुन्छ सबै। हाम्रो समाज यस्तो छ, किनभने गरिब हुनु हाम्रो अभिशाप हो, हाम्रो रहर होइन। तर हामी बौसीको दर्जा लाएर गु पनि खुवाइन्छ हामीलाई र लाठी चढाइन्छ, त्यो मात्र एउटा बिच सडकमा लगाएर लात्ती लात्तीले शुद्ध कुटिन्छ।
लाठी चढाइन्छ, लाठी चढाइन्छ त।
के गरिब हुनु हामीलाई रहर हो? हाम्रो बाध्यता हो। तर तिमीहरू जस्तो ठगेर चाहिँ हामी कहिले पनि खाँदैनौँ र झुटको खेती गरेर नेपाली सोझा सादा जनतालाई बलिको बोका गरेर लुट धन्दा गर्दैनौँ हामी।
होइन, फेरि भन्न चाहिँ के हुन्छ भने तपाईँहरू जस्तो अब व्यक्तिहरूले सजग गरिरहनु भएको छ, सामाजिक सञ्जालबाट सजग गरिरहनु भएको छ, अब तपाईँहरूमाथि पनि खनिन्छन् क्या। अब किन खनिने तपाईँहरूमाथि?
हेर्नु खनिन्छ, अब खान नपाएपछि खनिँदैन।
अघि तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा म माथि गाली बेइज्जती गरेँ, यिनीहरूले यस्तो गरे, होइन, म माथि यस्तो गर्नुभयो भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर
हेर्नुहोस्, कोइराला जस्तो व्यक्तिले पनि तपाईँमाथि गाली गरेको छ।
हजुर हजुर,
अब तपाईँले न कसैको केही बिगारिदिएको छ, हेर्नुहोस् है, जनता लुट्न पाइँदैन।
न मैले मान्छे तोकेको छु, हेर्नुहोस् न त्यो माता, त्यो पनि माता होली, छोरछोरी पाएर माता बनेकी हो नि कि रातो लुगा लाएर माता बने होला? ठगी खाएर सोझा साझा नेपाली जनताहरू ठगीको धन्दा गरेको थियो नि, त्यसको रोजीरोटी सिद्धियो। त्यसपछि आएर ममामी र ररारीमा गई होली। त्यस्ता झारपात आइमाईले त्यति बोल्दैमा हुन्छ, झन् मेरो उत्तर उत्तर प्रगति हुँदै गइरहेछ। जसले मेरो खेदो खान्छ झन् मेरो उत्तर प्रगति हुँदै जान्छ।
अनि तपाईँ खरो बोल्नुहुन्छ, अब नेपाली जनताको निम्ति बोलिरहनु भएको छ।
हजुर हजुर
अब कहिले तपाईँ सडकबाट बोल्नुहुन्छ, कहिले अफिसबाट बोल्नुहुन्छ, कहिले आफ्नो फेसबुक वालबाट बोल्नुहुन्छ।
हजुर
अब नेपालमा धर्म पछिल्लो समयमा धर्मको त्यत्तिकै आन्दोलन परिरहेको अवस्था छ।
हजुर
अब कोही सनातनी धर्म, नेपालको सनातनी धर्म हो भन्छन्, अब कोही प्रकाश नभनौँ, एकजना व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ के अरे इन्डियाको हो, इन्डिया चाहिँ हाम्रो नाभि हो भन्न थालिसक्नुभयो।
हजुर हजुर।
अब देशमा आफ्नो नेपालमा बसेको छ, काठमाडौँलाई हाम्रो तन्त्र के तन्त्र भनेर मानिन्छ भनेर वेदिका बोलिरहेकी छिन्। अब उहाँ भन्नुहुन्छ हाम्रो नाभि चाहिँ इन्डियामा छ, हाम्रो इन्डियाको हो, इन्डियाको धर्म हो भनेर उहाँ लागि पर्नु भएको छ।
हेर्नुहोस्, धर्म धर्म बिच लडाएर युद्ध गर्ने कोसिस नगर र धर्म धर्म तर धर्म धर्म बिच धर्म भने के?
अब हेर्नु त कस्तो छ सामाजिक सञ्जालमा धर्म हेर्नु त,
आफूलाई आस्था भएको चिजलाई हामी मान्छौँ। कसैले मुस्लिम मान्ला, कसैले क्रिस्चियन मान्ला, कसैले हिन्दू मान्ला, कसैले बुद्धिस्ट मान्ला, आफ्नो धर्म सबैलाई प्यारो हुन्छ।
प्यारो छ
तर हामी नेपाली हो, जहाँ भए पनि हामी इन्डियन होइन। इन्डियन नागरिकता बोकेर हामी नेपालमा आएर कुर्लेको हो र हामी प्रपर नेपाली हो, नेपालीको रगत हो, हामीले नेपाली आमाको दुध चुसेर आएको मान्छे हो, हामी इन्डियाको पक्कै पनि होइन।
होइन।
ठिक छ, अहिले दुःख परेको बेला इन्डियाबाट लिएर आएको चामल खाइयो होला, गहुँ रोटी खाइयो होला, तर हामी त हाम्रो रगत त इन्डियाकै रगत हो नि, के नेपालीकै रगत हो नि त। त्यो कारणले गर्दा तेरो र मेरो होइन, हाम्रो हो, हामी नेपाली हो। जहाँको भन्नुहोस् तपाईँको तन्त्र इन्डियाको होस् पिन्डियाको होस्, हामीलाई ड्याम केयर, तर ठगी धन्दा नगर्नुहोस् जो कोही होस्।
होइन, पछिल्लो समयमा पैसा कमाउनु सजिलो रहेछ क्या मामा म्याम? एकदम अब डक्टर पढाउनु भन्दा त बरु ढ्याङ्ग्रो ठोकाउनु
अब पढ्नै पर्ने हेर्नु, डाक्टर 1 करोड लाग्छ, डक्टर पढाउन 1 करोड लाग्छ, धामी झाँक्री गर्नलाई ढ्याङ्ग्रो ठोक्नलाई 1 रुपियाँ लाग्दैन। म त छोरालाई के भनौँ भने 1000 रुपियाँको एउटा ढ्याङ्ग्रो लिएर बाबु ढ्याङ्ग्रो ठोकेर खा, फलफुल पनि टन्न आउँछ, पैसा पनि क्याट क्याट आउँछ भनेर त्यो पेसा लगाउँ कि जस्तो लाग्यो। ओहो, हाम्रो धामीको अनि झाँक्रीकी आमा भनेर मलाई नि सम्मान हुन्छ, म त देश र जनताको लागि झाँक्रीकी आमा भनेर मलाई पनि सम्मान होला।
दस जति मिडिया मिलाउने, 10 जस्तो मिडिया झाँक्रिनी आमा भनेर होइन
त्यो कारणले गर्दा यो ठगी धन्दा नगरौँ, धर्मको नाममा लुटपाट नगरौँ, सोझा साझा जनतालाई बलिको बोका नबनाउँ। धर्म भनेको के हो त्यो बुझौँ, धारण गर्ने चिज हो त।
धारण गर्ने चिज हो
हामी धारण होइन अवधारण गरेर जनतालाई मूर्ख बनाइरहेछौँ।
होइन। फेरि सजिलो पनि रहेछ क्या म्याम यो अब धर्मको नाममा भनेपछि अब त्यो खाली ठाउँमा गएर पूजा गरिदिने, ओहो भगवान् ती भनिदिने होइन, त्यो फेरि अलिकति यो यसलाई सुधार पनि गर्न पर्ला नि त।
एकदम नै सुधार्न जरुरी छ। हेर्नुहोस्, म बारम्बार बारम्बार भन्छु, भगवान् भने हाम्रै घरमा छन्। वृद्ध भएका बाबुआमालाई सेवा गरौँ, त्यही धर्म हो। हामी वृद्ध भएको बाबुआमालाई चाहिँ तातो पानी एक गिलास तताएर खान दिँदैनौँ। अनि धर्मको नाउँमा यी ठगहरूलाई माता पिता भनेर लम्पसार परेर ढोकेर 1000 रुपियाँ चढाउन पनि हामी पछि पर्दैनौँ। तर एक गिलास तातो पानी घरका बाबुआमालाई दिँदैन। घरमा बाबुआमा भने जिउँदा भगवान् हुन्, यी नरपिचासहरूलाई खुवाएर चाहिँ धर्म हुन्छ भन्ने यो हाम्रो गलत धारणा हो। यो गलत धारणाको अन्त्य गरौँ भनेर आवाज उठाउँदा ररारी र ममामीको वर्षा हुन्छ, किनभने यी ठगहरूले भनेर केही फरक पर्दैन। तिमीहरू ठगहरू चाहिँ यदि त्यति पावर थियो भनेदेखि नि आज वेदिका बिनु कोइराला भन्ने जिउँदो रहँदैन थियो होला।
है तपाईँ यस्तो आवाज खरो बोल्नुहुन्छ क्या म्याम?
हजुर
तपाईँ धर्मको नाममा पनि पछिल्लो समयमा विकृति भएको छ, धर्मको नाउँमा सरकारले पनि यसलाई कानुन बनाउनु पर्छ भनेर तपाईँहरू लागि पर्नु भएको छ।
हजुर
तपाईँले कतिपय कुराहरू सरकारमा गएर पनि बोल्नुभएको छ, तपाईँ सामाजिक सञ्जालबाट त्यत्तिकै तपाईँले बोलिरहनु भएको छ, आफ्नो खरो आवाज बोलिरहनु भएको छ कि।
हजुर हजुर
तर तपाईँहरूमाथि पनि प्रहार हुन्छ कि, तपाईँहरूलाई दबाउन खोजिन्छ, तपाईँहरूलाई गालीको वर्षा आउँछ, चिची मामा मामा के के आउँछ आउँछ होइन।
हजुर।
कस्तो चाहिँ माता परेछन् हौ यस्तो गाली गर्ने?
होइन, एउटा माता भएदेखि म चाहिँ के भन्छु भने माता पिता हो भने निःशुल्क सेवा गर। सेवा गर्ने हो नि त माता पिताले त। हाम्रो आमा बाउले के हामीलाई स्वार्थले माया गरेर जन्माएका हुन् र स्वार्थले गर्दा भात खान दिएका हो र स्वार्थले गर्दा तेल लाएर नुहाइधुवाइ गरेर स्कुल पठाएका होइनन् नि त।
होइन
त्यो त माया हो, निस्वार्थ माया हो कि। त्यसरी निस्वार्थ माया गरेर सिक, निस्वार्थ फुक, कसैको उद्धार गर, त्योलाई भन्छ माता पिता त। तिमीहरूलाई हामीले माता 1000 रुपियाँ चढाएर अनि भिसा लाउन दियो, भिसा लागेन भने तपाईँको यो गडबडी भयो, दक्षिण कर्णालीमा गएर बोको चढाउनु पर्छ भनेर भ्रमको खेती गरिदियो, फेरि उल्टो खर्च हामीलाई। हेर्नुहोस्, यतिसम्म ठग्ने र यतिसम्म ब्रह्मलुट भएछ, सरकारले यसमा चाहिँ निगरानी गर्नै पर्छ। अब
होइन, सरकारले चाहिँ किन कानमा तेल हाल्न बसिरहेको छ? पछिल्लो समयमा हेर्नुहोस्, धर्मकै नाममा युद्ध बस्यो।
हेर्नु, सरकार त 36 वर्ष सरकारलाई त यो मतलबै थिएन।
36 वर्ष सरकारलाई त उनीहरू नै लुटेर खाएर बसेका थिए, ब्रह्मलुट नेपाली जनतासँग लुटिरहेको थिए, अनि धामी झाँक्री लुटे उनीहरूले त देख्दै देखेनन्। अब बालेन सरकार भर्खर 4 महिना भएपछि कता मात्र हेर्नुहोस्, बालेन सरकारले खसीले के अरे बोकाले पाठी भैँसीले ब्याएन भने पनि बालेन राजीनामा दिए, कुखुरो मऱ्यो भने नि बालेन राजीनामा थिए।
कता मात्रै टालोस् है।
बालेन बिचराले नि कहाँ मात्र हेरौँ। त्यही भएर यो धर्मको बिचमा बालेन आउनु पुग्या छैन। पक्कै पनि अब टेबुलमा जान्छ र यसको लागि चाहिँ कानुन बन्नेर आउँछ।
अब के होला म्याम, अब धर्मको नाममा नेपालमा पनि राजनीति भइरहेको छ, एनजिओबाट चलिरहेको भन्छन्, कसैले इन्डियाबाट चलिरहेको छ भन्छन्, कसैले सनातनी धर्म हो हामी खाली खुट्टा पदयात्रा गर्नुपर्छ भनिरहेका छन्। अब कति चाहिँ ढोङ्गी माताहरू फेरि देशमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ यसरी गर्नुपर्छ भनिरहेका छन्। अब कसलाई चाहिँ मान्ने कसलाई चाहिँ नमान्ने के फेरि यहाँनिर?
हेर्नुहोस्, आफ्नोले जे जे मानेको छ त्यसलाई सिरोपर गरेर आउने हो। हामीले जे धर्म मानेको छ धर्म परिवर्तन गरेर उपलब्धि हुने होइन। आफ्नो जे धर्म छ त्यसैलाई सरोकार गरौँ। भगवान् एउटै हुन्। तपाईँले अल्लाह भन्नु होला, तपाईँले अब क्रिस्चियनबाट के भन्नुहुन्छ होला, मैले हिन्दूबाट जय शम्भो भन्छु। भगवान् एउटै हुन्। पूजा अनेक थरी हो, बोलाउने नाम अनेक थरी मात्रै हो, अरू केही होइन। अल्लाह भने नि उनै हुन्, जय शम्भो भने नि उनै हुन्, अरू जे जेबाट सम्बोधन गरे पनि भगवान् एउटै हुन्। हाम्रो नाम मात्र अनेक हो, पूजा गर्ने तरिका। हामी 4 जात 36 वर्णको फुलबारी भन्छौँ, तर हामी नेपाली हो नि त। जति बाढी भए पनि हामी नेपाली हो। धर्म अनेक भए पनि जे भए पनि नेपाली हो। र द्वन्द्व द्वन्द्व धर्मको नाउँमा द्वन्द्व द्वन्द्व गराएर मर्ने को त भन्दा नेपाली नै हो। हेर्नुहोस्, यो त्यसैले गर्दा के खुट्टा नाङ्गो खुट्टा हिँड्दैमा देश विकास हुने नि होइन। काम गर्नु पर्यो, कर्म गर्नु पर्यो। म भाग्यमानी छु भनेर डोकोमा दुध दह्रो अट्छ र? पक्कै पनि अट्दैन नि त। मैले कर्म गर्नु पर्यो नि त, अनि भाग्यमानी हुन्छु नि म।
है फेरि यो माता पिता आएका भन्छन् कि माता पिता आएका व्यक्तिहरूको बोल्ने शैली त अब भगवान् एउटा ईश्वरको वास हुन्छ भन्छ होइन। माता आयो भने पिता आयो भने झाँक्री भयो भने भगवान्को वास, जिब्रोमा भगवान् आएर सरस्वती आएर बस्या भन्छन्। तर बोली हेर्दाखेरि यिनीहरूलाई काटौँ काटौँ लाग्ने बोली व्यवहार त्यस्तै गर्छन् होइन।
हेर्नुहोस्, त्यो माता भगवान् जिउमा आउने भएदेखि उनीहरू मर्दैन थिए।
यो के हो खासै हो?
भगवान्ले त लिएर जाने हो नि त, उनीहरूले जिउँदै छोड्थ्यो होला नि। भगवान् आयो भनेर ढोङ गरेर भगवान् आएको भए तिमीहरू कामेर अर्काले 1000 रुपियाँ 500 रुपियाँ 100 रुपियाँ भेटी चढाउँछ भनेर आउँथ्यो होला। तिमीहरू अहिले बालेनको ठाउँमा प्रधानमन्त्री बन्थ्यो। यदि तिमीहरू धामी झाँक्री भइदिए भए, तिमीहरू झारफुक गरेर अर्कालाई निको पार्न सक्ने भए आफै सबभन्दा पहिले तिमीहरू राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री बन्थ्यौ। तिमीहरू झारफुक गरेर 500 1000 कसले लिएर होला भनेर झिङ्गा मारेर बस्थ्यौ र दुनियाँ आफ्नो मान्छे राखेर पिताले त्यो झाँक्रीले भने त्यो मिल्यो, यो माताले भने आफ्नै मान्छे क्रिएट गर्यो अनि धामी झाँक्रीको प्रचार गर्न लगाएर ठगी खाने धन्दा गरेर अलिकति लासन लाग्दै धर्मको नाममा यति गर्दा पापसँग अलिकति डर लाग्दैन?
होइन होइन, मैले अलिकति भनेको म्यामलाई चाहिँ अलिकति ऊ भन्नु भएन, तपाईँले अलिकति प्रश्न गरिदिनु न, यो माता पिता आएको व्यक्तिको बोलीमा चाहिँ किन सुधार आएन भन्नु खोजेको?
अब माता पिता आएकै होइन, कसरी सुधार हुन्छ त? म नै अहिले तपाईँलाई माता चढाएर देखाइदिउँ, मलाई दक्षिणकाली माता आयो गरेर मैले कपाल यहाँ गरेर ह्या गरेर मलाई जिब्रो निकाल्न आउँछ, यहाँ गर्छु, हे तेरो यस्तो छ भनेर अन्दाजको भना गोली हान्ने लागे लागिहाल्छ, लाग्यो भने देखिस् मैले भने पुग्यो भनिदियो, लागेन भने तपाईँको टाइम आउँदैछ, अलिकति बेला भएको थिएन, तपाईँको ग्रहदशाले गर्दा यस्तो भयो भन्दै भयो। झुटको खेती जति गर्न सकिन्छ क्या, झुटोहरूले झुटको खेती गर्नलाई केही गर्नु पर्दैन। माता पिता भनेका हाम्रा जिउँदा आमा बाउ हुन्, अरू सबै यो ठग र ढोङ्गी हुन्।
भनेपछि माता पिता आएका होइनन्, माता पिता आएका भए जिब्रो अलिकति सप्रिन्थ्यो भन्नु
मैले अघि नै देखेन, तपाईँलाई मैले प्र्याक्टिकल गरेर देखाइसकेँ। म नि ह्या गरेर जिउरो यति लामो निकाल्न सक्छु, आँखा यत्र यत्र बनाउन सक्छु, यति गाजल लाएर मलाई माता पिता आयो भने म अहिले उफ्रेर नि माथिसम्म उफ्रिन पनि सक्छु, किनभने मसँग बल छ, म त्यो गर्न सक्छु।
भरे नयाँ मान्छेले त के गर्ला नै, तर सजिलो सजिलो चाहिँ
अनि डराइ हुँदैन। अनि तपाईँ जस्ता सोझा सादा यहाँ वरिपरि बस्नेले त ओहो माता आयो, उहाँलाई माता आयो, ल माता आयो भनेर अनि झुटको खेती भएन। अनि तपाईँले मलाई 1000 रुपियाँ पनि दिनुहुन्छ, 5000 भने पनि दिनुहुन्छ, तपाईँको अन्दाजको बना हानिदिन्छु म, कहिलेकाहीँ ट्याक्कै मिल्छ, लौ न बाबा बिनु माताले भने ट्याक्कै मिल्यो अरे भने तपाईँ मलाई जहिले पनि भगवान् भनेर लम्बसार पर्न आउनुहुन्छ।
होइन फेरि जनताहरू पनि त अब यो कुरा आस्था हुन्छ नि त, अब जनताहरूको नि आफ्नो आस्था छन्, सोझो छन् होइन, नेपाली जनताहरू सोझो।
हामी सोझो, एकदम सोझो। हजुर
अब आज हेर्नु न, अब त दक्षिणकाली जानुहोस् तपाईँको भाकल पुरा भएको छैन, त्यो कारणले गर्दा तपाईँको रोकेको हुन्छ। अब पासपोर्टको तपाईँको हेर्नुहोस् त, पासपोर्टमा तपाईँको अलिकति त्यो चढाउनु पर्ने रहेछ, यो पासपोर्टमा दोष छ भन्छन् होइन।
दोस्त,
पासपोर्टमा पनि कस्तो दोष हुँदो रहेछ हौ म्याम यो खास गरी?
त्यही भएर माता पिता नै राखौँ क्या, हाम्रो के अरे अरू एम्बेसीहरू राख्नै पर्दैन, यहाँ माता पिताले नै भिसा लगाइदिन्छन्, किन एमबेसी राखेर यत्रो खर्च गरेर हामीले गरौँ, त्यो खर्चले बरु आयोजना परियोजना गरौँ।
होइन बुल्गेरिया जानलाई मैले अस्ति यसो हेरेको थिएँ, तपाईँको बुल्गेरिया जानको निम्ति चाहिँ तपाईँको अलिकति दोष रहेछ। यो दोष उठो उ गर्नको निम्ति चाहिँ बिहान 7 चोटि पानी चढाउनु होइन, सूर्यमा फर्केर 7 चोटि पानी चढाउनु रे, अनि त्यसपछि बिहान बिहान चाहिँ आफ्नो कुललाई पूजा गर्नु, त्यसपछि तपाईँको दोष गर्छ भनेको त्यो साथीले मलाई भन्दै थियो 16 महिना भयो यो दोषको पूजा गर्दा गर्दै गरेन भन्नुहुन्छ। अब के हो खास यो
हेर्नु सबै यो मैले भन्ने अघि नै ढोङ हो, ठग हो, खाने बाटो हो। यो एक एउटा मान्छेलाई भगवान्ले खाने बाटो दिया हुन्छन् भने उहाँहरूले खाने बाटो चलाउनु भएको हो र उहाँहरूले लाउने भएदेखि उहाँहरू अमेरिकामा बसेर नि वासिङटनमा अहिले देश चलाउनु उ गर्नुहुन्थ्यो होला, हान्नुहुन्थ्यो होला।
हान्ने हुन्थ्यो बादमा होइन?
यहाँ बसेर धामी झाँक्री भनेर बस्नुहुन्थ्यो
होइन धामी झाँक्री पनि त फेरि असल धामी झाँक्री त छन् नि म्याम, जसले चाहिँ हेर्नुहोस् त सेवा 5 रुपियाँ 5 रुपियाँ मैले देखाएको छु कि मेरो गाउँमा एकजना झाँक्री बा देखेको छु कि उहाँले त्यो तपाईँको के के भएको बिगार लागेको के के गरेर फुक्नु हुँदो रहेछ, अनि 5 रुपियाँ 10 रुपियाँ दक्षिणा चाहिँ 5-10 रुपियाँ चाहिँ दिनुपर्छ भनेर 5-10 रुपियाँ मात्रै लिनुहुन्छ।
छन्। हो, मैले उहाँहरू नै ओझेल पर्न भइरहेछ भने मैले बारम्बार आवाज उठाएको छु।
अनि त्यसपछि अब आफ्नो मन लागेर उ गऱ्यो भने दिने, कोही पिनास फुक्ने हुँदो रहेछन्, कोही होइन वीर मसान लागेको छ अनि फुकेर फाल्ने पनि झाँक्रीहरू छन्, जसले चाहिँ सेवाको निम्ति अघि हजुरले भने जस्तो झाँक्री भएपछि सेवा गर्ने हो होइन झाँक्रीले।
हजुर, सेवा गर्ने बस। हजुर
अब यो ढोङ्गीले गर्दाखेरि अब असल झाँक्रीहरू न जस्तै अब 5 रुपियाँ लिएका छन्, 10 रुपियाँ ल्याएका छन्, एउटा चिया ल्याएका छन् होइन, फलफुल पर्दैन बाबु, अब यस्तो दोष सोच चाहिँ केही पनि होइन, तिमीलाई भूत लागेको छ, पिचास लागेको छ, त्यसलाई चाहिँ झारफुक गरेर एउटा बाटो धुप लिएर आऊ, अनि त्यो अलिकति चामल लिएर आऊ, अलिकति अबिर लिएर आऊ, खरानी अलिकति लिएर आऊ भनेर पुछेर माथिबाट फाल्ने पनि झाँक्री देखाएको छौँ, हाम्रै गाउँघरमा देखाएको छौँ।
हजुर, एकदम। हजुर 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 हजुर
अब यहाँ चाहिँ कस्तो भने 3000को फलफुल किन्नुपर्छ, यति बजे राउन्ड लाउनु पर्छ, यति बजे गर्नुपर्छ, बिहान लाइन लाग्नुपर्छ, फेरि चामल फु गरेको छ, फ्वाक्का हानेको छ, ढालेको छ, लेडिज ढलिस भनेको छ।
हजुर।
यो के हुँदैछ यो नेपालमा
त्यो ढल्ने चाहिँ आफ्नै मान्छे हो, फेरि नेपाली जनता गएर ढलेका होइनन्, उहाँहरूका आफ्नै रिलेटिभ गएर ढलिदिने सेटिङमा क्या ढले जस्तो गर्दैछु, ओहो उहाँ झाँक्रीले गरे वा माताले गरे त ऊ ढल्यो भनेर एउटा यो भ्रमको खेती हो, यो खाने बाटो गरेका हुन्, अरू केही पनि होइन।
सेटिङमा?
र मैले भन्ने प्रपर झाँक्रीहरू ओझेलमा पर्नुभयो यी ठग झाँक्रीहरूले गर्दा
वेदिकाले उठाएको त यस्तै कुरीति संस्कृतिको विषयमा छ।
हो। त्यही उठाउन खोजेको त आज आएर विरोध भयो।
अब हेर्नुहोस् त आज उनलाई
खाइरहे मान्छेले जुगाले मान्छेको रगत खान पाएसम्म उसले चुसिरहन्छ।
नहुँदैछ, चुसिरहन्छ।
त्यही हो, यो अहिले नेपाली सोझा साझा जनता पाएर चुसेका मात्रै हुन्। यसको पनि एक दिन न एक दिन उपचार अवश्य पनि आउँछ। यदि तपाईँहरू एकदम नै धामी झाँक्री हुनुहुन्छ भने निःशुल्क सेवा गर्नुहोस्, त्यो तपाईँहरूसँग आँट छैन, किनभने तपाईँहरूको नि पेटको पापी पेटको सवाल छ, तपाईँहरू क्याट लिएर गर्ने तपाईँ सेवा धर्म होइन, तपाईँहरू धामी झाँक्री होइन, तपाईँहरू ठगेर खाने ठग हो।
अनि पछिल्लो समयमा फेरि यस्तै विकृति आएको छ होइन, जहाँ पनि जुनसुकै ठाउँमा त अहिले त यो एक घरपछि हाम्रो त्यो ठाउँतिर, म बसेको ठाउँतिर पनि, मेरो घर अगाडि पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ फेरि असल पूजासुजा केही पनि गर्नुहुन्न, माता भन्नुहुन्छ होइन। अब उहाँहरूले पनि त बसिरहनु भएको छ, उहाँहरू चाहिँ नम्र तरिकाले माताको चढेकै भनेर पूजा गरिरहनु भएको छ। अब फेरि यतापट्टि उतापट्टि पारिपट्टि देखेँ माता भनेको छ, लाइभ बसेको छ, पुरा मान्छेहरू ओहिरो लगाएको छ। अब त्यहाँ दुइटैमा फरक देखियो कि यहाँ हेर्नु त।
हेर्नुहोस् भाइरल यो जब सामाजिक सञ्जाल आयो टिकटक मेन त, अनि माता बनेका छन्, भाइरल बनेका छन्, अनि त्यसपछि ओहो त्यो माताले भने पुग्छ भने अनि त्यहाँ कमेन्ट गर्नेहरू आफ्नै मान्छेहरूले 10-12 जनाले कमेन्ट, माताले भने मलाई ठ्याक्कै पुगेको थियो नि, ए हो र कुन चाहिँ माताले खै स्कुल, त्यस्तो सेटिङ अवश्य पनि हुन्छ।
होइन यस्तो सेटिङ हुन्छ भने
यो उदाहरण म आफू पनि परिसकेको भएर पक्कै पनि सेटिङ हुन्छ।
किन यस्तो सेटिङ चाहिँ किन गरेको भनेपछि तपाईँ पनि जानुभएको छ।
म हेर्नुहोस्, किनभने हामी जब आफूलाई अप्ठ्यारो पर्छ पक्कै पनि डक्टर कहाँ जान्छौँ, अप्ठ्यारो परेरै जाने हो नि त, र मातापिता कहाँ विश्वासले जान्छौँ, विश्वासले गएपछि आदि रोग त अवश्य पनि विश्वास निको हुन्छ, यो उनै छैन।
हो, निको हुन्छ त्यो।
कुनै पनि क्यान्सर रोगी बेठा जानुहोस्, क्यान्सर रोगी मान्छेलाई तँलाई 6 महिनामा मर्छस् भनेर भन्यो भने त्यो मान्छे गल्दा गल्दै 3 महिना मर्छ। तपाईँ 5 वर्षसम्म तपाईँलाई केही हुँदैन, यो क्यान्सर भने केही नै होइन, तपाईँ विषयक हुनुहुन्छ भनेर भन्नुहोस्, त्यो मान्छे 10 वर्षसम्म मर्दैन। त्यो आत्मविश्वास पनि हो, आत्मबल पनि हो।
आत्मबल
त्यसैले गर्दा मलाई डक्टरले मर्दैन भनेको छ, म मर्दिनँ भनेपछि त आत्मबल बढ्यो नि त।
बढ्यो।
हो, यो कारणले विशेष भएको। हामी माता धामी झाँक्री कहाँ जान्छौँ, मलाई यसो भनेको छ अब मलाई निको हुन्छ भनेर त्यो आत्मविश्वासले गर्दा हामीलाई निको भएको हो। यो ठग्ने धन्दा हो भन्ने कुरा मैले आफूले पनि देखिसकेको छु त्यो बेलादेखि। अनि मलाई यो ठग हो भन्ने कुरा मैले उ गरेँ। मसँग अझ पनि छ कुरा, त्यो कुरा जुन मलाई
तपाईँहरू त म्यासेज पनि आउँछ अरे, तपाईँहरू यस्तो प्रश्न बोल्नुहुन्छ, तपाईँहरूलाई म्यासेजमा धम्कीहरू आउँछ, ज्यान मार्ने धम्कीहरू आउँछ, साइबर ब्युरो हालिदिउँ भन्ने आउँछ।
हेर्नुहोस्, त्यस
अब माताहरूले त कतिले त तपाईँलाई मुख पनि छाडेका छन्, मुनि मुनि आएर कमेन्ट गरेका छन्, होइन कस्तो माता रहेछन्, कस्तो पिता रहेछन्, कस्तो ढोङ्गीहरू रहेछन्।
हेर्नुहोस् एकदम नै एकदम त्यसमा दुई मात्रै छैन। हेर्नुहोस्, माता पिता भएदेखि यसो धम्की दिनै पर्दैन। उहाँले सरल रूपमा देश र जनताको के अरे उ गर्नुभएको, सेवा गर्नुभएको भए मलाई धम्की दिनै पर्दैन। मैले यथार्थमा साथ दिइरहेछु, मलाई के को डर भन्ने हुन्थ्यो। तर उहाँलाई डर भयो नि त, भोलिदेखि मेरो रोजीरोटी खोसिन्छ भन्ने डर भयो। अनि धम्की, उहाँहरूको धम्कीबाट म डराउनु, उहाँहरूले सक्ने भए उहिले मलाई बाण हानेर मारिसक्नुहुन्थ्यो, किनभने मैले विरोध जनाइरहेको छु नि त उहाँहरूको।
होइन, वेदिकाले उठाएको प्रश्न छन्, राधिकापट्टि पनि उठाएकी छिन्, अरूको ढोङ्गीहरू पनि उठाएका छन्।
होइन, यथार्थले साथ दिनुपर्छ, राधिका होस् जाधिका होस् जोसुकै होस्, किनभने जब पैसाको कारोबार आउँछ त्यहाँ ट्याक्सको कुरा आउँछ, यसमा दुई मात्रै छैन। मैले भनिनँ एउटा 40 रुपियाँको मकै पोल्लीलाई चाहिँ ट्याक्स लाग्ने, अनि 10 लाख 5 लाख सप्ताह भने या कुनै पुराण भनेको लिन्छ भने त्यसमा नि ट्याक्स उधाएर तोकिदिनुपर्छ। अब यो सम्बन्धित निकायमा कुरा पुगिसकेको छ, पक्कै पनि यसमा चाहिँ सुनवाई हुन्छ।
अब फेरि हायर गर्न सकिँदो रहेछ नि त। फेरि हेर्नुहोस् त, 25-30 जनाको टिम हुन्छ, अनि त्यसपछि त्यो ल्याउन नसकिने रहेछ भनेपछि धनीले लाउनेले चाहिँ सक्ने रहेछन्, धनीमनीले चाहिँ गर्न सक्ने रहेछन्।
अब अहिले त त्यही छ, हेर्नुहोस् यहाँ पैसा जो धनी छ त्यो धर्मात्मा हुन्छ अहिले, किनभने त्यसले सप्ताह लाउँछ, पुराण लाउँछ, हरेक लाउँछ, अनि भजन कीर्तन गर्छ, ऊ एकदम धनी भयो।
हेर्नुहोस् त।
फेरि पाप त्यसले जति बढी कसैले गरेको हुन्छ, जसले पाप गरेको छ नि त्यसले धर्म कर्मको नाम ढोङ गर्छ, फेरि त्यो पनि गलत हो। पहिला पाप गऱ्यो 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 अनि धर्मको नाममा। अनि यहाँ कस्तो छ भने पहिला सासूहरू मजाले लसुन प्याज खाएर माछा मासु दुईटा राँगो खाने जति खाइसक्नुहुन्छ, अनि जब बुढेसकाल लाग्छ उहाँको दाँतले चपाउनु हुँदैन, अनि माछा मासु कहिले जिन्दगीमा नदेखेको जस्तो, लसुन प्याज नदेखेको जस्तो त्यो छोरा बुहारी नाति नातिलाई खान दिँदैन। हेर्नुहोस् ढोङ कति छ, आफ्नै घरमा ढोङ छ, अन्त बाहिर जानै पर्दैन।
हस् बिन्नु म्याम, समय दिनुभयो, धन्यवाद।
हस्, जय होस्।